नमस्कार साथीहरू, यो युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई एउटा यस्तै वास्तविक जीवनबाट प्रेरित कथा सुनाउन लागेको छु। यो कथा एउटा वृद्ध मानिसको हो, जसलाई सडकको छेउमा एक्लै बसिरहेको अवस्थामा भेटिएको थिए। एक दिन साँझपख म आफ्नो काम सकेर घर फर्किँदै थिएँ। सडकको किनारमा एउटा वृद्ध बुवा चुपचाप बसेका थिए। उनको अनुहार थकित थियो, आँखामा आँसु भरिएको थियो र हातमा एउटा पुरानो झोला मात्र थियो। धेरै मानिसहरू उनको छेउबाट गुज्रिरहेका थिए, तर कसैले पनि उनीतर्फ फर्केर हेरेनन्। म नजिक गएर सोधेँ, बुवा, तपाईँलाई के भयो? तपाईँ यहाँ किन एक्लै बस्नुभएको छ? उहाँ केही बेर मौन बस्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, छोरा, म कसैलाई बोझ बन्न चाहन्न। जीवनभर आफ्ना छोराछोरीका लागि मेहनत गरे, उनीहरूलाई पढाए, हुर्काए, आफ्नो सबै सपना त्यागे। आज उनीहरू सबै आफ्नो जीवनमा व्यस्त छन्, तर मेरो लागि कसैसँग समय छैन। यो सुनेपछि मेरो मन निकै भारी भयो। मैले उहाँलाई चिया र केही खाना किनिदिएँ। खाना खाँदै गर्दा उहाँले आफ्नो जीवनका धेरै दुःखका कुरा सुनाउनुभयो। उहाँले भन्नुभयो, बुढेसकालमा पैसाभन्दा धेरै आवश्यक कुरा माया, सम्मान र साथ रहेछ। त्यो एउटा वाक्यले मलाई गहिरो सोच्न बाध्य बनायो। हामी आधुनिक जीवनमा यति व्यस्त भएका छौँ कि कहिलेकाहीँ आफ्नै आमा बुबालाई फोन गर्न पनि समय निकाल्दैनौँ। तर सम्झनुहोस्, हामीलाई हिँड्न सिकाउने हातहरू एक दिन कमजोर हुन्छन्, हामीलाई बोल्न सिकाउने आवाज एक दिन शान्त हुन्छ। त्यस बेला उनीहरूलाई चाहिने सबैभन्दा ठुलो कुरा हाम्रो साथ र सम्मान हो। त्यो दिन मैले वृद्ध बुवालाई नजिकैको आश्रमसम्म पुर्याएँ। त्यहाँका मानिसहरूले उहाँलाई सम्मानका साथ स्वागत गरे। उहाँको अनुहारमा फेरि सानो मुस्कान देखियो। बिदा हुने बेला उहाँले मेरो हात समातेर भन्नुभयो, छोरा, भगवानले तिमीलाई सधैँ खुसी राखुन्। आज तिमीले मलाई फेरि मानिसमाथि विश्वास गर्न सिकायौ। त्यो आशीर्वाद आज पनि मेरो मनमा गुन्जिरहन्छ। साथीहरू, हामी सबैले कहिल्यै नबिर्सौँ, आमा बुवाको माया कुनै सम्पत्तिसँग तुलना गर्न सकिँदैन। उनीहरूको सम्मान गर्नु, समय दिनु र साथ दिनु नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। यदि तपाईँले सडकमा कुनै असहाय वृद्ध देख्नुभयो भने सधैँ पैसा दिनै पर्छ भन्ने होइन। कहिलेकाहीँ दुई शब्द माया, एक गिलास पानी, एउटा मुस्कान वा केही समय पनि उनीहरूको लागि संसार बराबर हुन सक्छ। जीवनमा कमाएको धन एक दिन सकिन सक्छ, तर दिएको सम्मान र गरेको सहयोग सधैँ सम्झनामा रहन्छ। यदि यो कथाले तपाईँको मन छोयो भने आफ्ना आमा बुवालाई आजै फोन गर्नुहोस्, भेट्नुहोस् वा उनीहरूसँग केही समय बिताउनुहोस्। यही नै आजको कथाको सन्देश हो। यस्ता भावुक, प्रेरणादायी र वास्तविक जीवनका कथाहरूका लागि प्रकाश भाइब्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।